मेरो जीवन तहस नहस भएको थियो। कुनै पनि आधार थिएन, कुनै पनि मार्ग थिएन, कुनै पनि कहीँ पनि जाने ठाउँै थिएन। जहाँ गयो लुटिन्थ्यो हजुर, जहाँ गयो लुटिन्थेँ, धनको खोलो बगाएको थिएँ, कहीँ गएर पनि मैले उद्धार पाएको थिइनँ। भाइ, ईश्वर त मनमा हुँदो रहेछ। मनको ईश्वरलाई हामीले विश्वास गऱ्यो भने उहाँमा सबै सम्भव रहेछ। भाइ, चिन्न ईश्वरलाई, सच्चाइमा आओ, जीवन सुध्रिन्छ भनेर। संसारमा हजुर आफू तन्दुरुस्त छ भने, आफ्नो धन सम्पत्ति छ भने, आफ्नो आफू स्वास्थ्य छ भने सबै छ। यदि आफू रोगी छ भने, दुखी छ भने, पीडित छ भने हजुर कोही छैन, एकमात्र ईश्वर हुनुहुन्छ, परमात्मा। हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु म शेषको नाममा। ईश्वर नै एक हुनुहुँदो रहेछ हजुर हाम्रो निम्ति। जगत सृष्टि गर्नुभयो, रगत सृष्टि, त्रिलोकका सृष्टिकर्ता, जगतकै महान मालिक परमात्मा परमेश्वर पिता, हजुरलाई लाखौँ करोडौँ धन्यवाद दिन चाहन्छु हाम्रा गुरु येशू मसीहको नामद्वारा। हामीले परमात्मालाई जीवन सुम्प्यौँ, नयाँ जीवन परमात्मा हामीले उपहारको रूपमा दिनुभयो, होइन त हजुर? त आत्मामा ईश्वर हुनुहुन्छ, कतै खोला बुला बुट्टा नालामा खोज्नु पर्दैन, ईश्वर त आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने, सत्यको मार्ग देखाउनु हुने हामी सबैका अग्रज, हामी सबैका आत्मिक आमा बुवा सर हजुर, मेम हजुर र मेरो शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रा अग्रज धापासी हाइटमा रहनुभएका सुशीला धमाल मेम हजुर लगायत सम्पूर्ण अग्रज अगुवाहरूमा मेरो एकमुष्ट रूपमा शिर झुकाएर फेरि पनि नमस्कार व्यक्त गर्न चाहन्छु। त्यसरी केन्द्रीय लिडर सर मेम हजुर, शाखा शाखाबाट पाल्नुभएका अग्रजन लिडरहरू र ईश्वरका पवित्र आत्मसन्तानहरूमा म सीताराम श्रेष्ठबाट फेरि पनि शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। त भजनमा उत्साहित गराएर वाद्य बजाउन साथ दिने सरहरूलाई पनि फेरि पनि शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। त ईश्वर त हिजोका दिनहरू पनि हामीले ईश्वर ईश्वर भनेर हिँडेकै हो, ईश्वरलाई विश्वास गरेकै हो, उहाँलाई सम्पूर्ण जीवन सुम्पेकै हो। तर पनि हामी अन्जान नै छौँ हजुर। आत्माको ईश्वरलाई बिर्सेर हामीहरू बाहिरी ईश्वरलाई विश्वास गरेर हिँडेका थियौँ हामीहरूले। तब त हामीले उद्धार पाएका थिएनौँ, सुधार पाएका थिएनौँ। जीवनलाई नरक बनाउने दुष्ट आत्मालाई हामीले जीवन सुम्पेका रहेछौँ। आज सत्यको ईश्वरलाई जीवन सुम्पेका छौँ। परमात्माले हामीलाई आज उच्च पाउनु भएको छ। पिता हजुरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाममा। मेरो गवाही भन्नुपर्दा हजुर, मैले ईश्वर चिने, मैले आफ्नै कारणले चिने। त मेरो गवाही भन्नुपर्दा ईश्वर चिन्नु मेरो नै ठुलो गवाही हो। ईश्वर चिन्नु मेरो ठुलो गवाही हो हजुर। जब म सांसारिकमा थिएँ, मेरो जीवन तहस नहस भएको थियो। कुनै पनि आधार थिएन, कुनै पनि मार्ग थिएन, कुनै पनि कहीँ पनि जाने ठाउँै थिएन। जहाँ गयो लुटिन्थ्यो हजुर, जहाँ गयो लुटिन्थेँ, धनको खोलो बगाएको थिएँ, कहीँ गएर पनि मैले उद्धार पाएको थिइनँ। जब मैले मेरो दिदी हजुर धनमाया दिदी हजुर, उहाँबाट जब मैले शुभ समाचार पाएँ, भाइ ईश्वर त मनमा हुँदो रहेछ, मनको ईश्वरलाई हामीले विश्वास गऱ्यो भने उहाँमा सबै सम्भव रहेछ। भाइ चिन्न ईश्वरलाई, सच्चाइमा आओ, जीवन सुध्रिन्छ भनेर त्यो उहाँले भन्दा पनि मैले टेरिनँ हजुर। छोरो मान्छे हो होइन, अलिकति अटेरी हुँदो रहेछ क्या, जिद्दी हुँदो रहेछ। जतिसुकै दुःख पर्दा पनि यो त केही होइन, कस्तै होइन भनेर हतपत चट्टै विश्वास नगर्ने र विश्वास गरेपछि फेरि कहिले पनि नछोड्ने, होइन त हजुर? हो नि। त्यसपछि मलाई मेरो दिदी हजुरले मलाई शुभ समाचार सुनाउनु भयो, भाइ विश्वास गरे पनि नगरे पनि भजन बुक लिएर जाऊ है, भजन बुक लिएर जाऊ, घर गएर पढ। यो पढेपछि विश्वास जाग्छ, मनमा भएको अशान्तिलाई शान्तिमा परिणत हुन्छ, दुष्ट आत्माहरू भाग्छ, तिमीलाई राम्रो हुन्छ भाइ भनेर भजन बुक दिनुभएको थियो। मलाई त भजन बुक के हो के हो के थाहा होइन, कालो अक्षर भैँसी बराबर भने जस्तै त्यो भजन बुक मलाई कुनै वास्ते भएन, केही मतलब भएन, एउटा कुनामा फालिदिएँ हजुर, मलाई कुनै मतलब भएन। जब त्यो भजन बुक भनेर भजन बुक पढ भनेर दिनुभएको दिदीले भजन बुक, त्यो भजन बुक त हजुरले आधा त मुसाले पढ्दैछ, सिर्फै आधा मुसाले खाँदैछ हजुर। तर मैले त्यो भजन बुक हेरिनँ। दुष्ट आत्माले त्यस्तो अन्धकार मलाई लाँदैछ, दुष्ट आत्मा त्यस्तरी धोका दिएको त मलाई। जब मैले पछि जब आत्मा बढ्दै गयो, मन बढ्दै गयो, यो पढ्दैमा के हुन्छ र हेर्दैमा के हुन्छ र भनेर जब हेरेँ, मन बढाउँदै गएँ, विश्वास गर्दै गएँ, त शाखामा गएर जुट्दै गएँ, परमात्मालाई मलाई उच्च स्थानमा राख्नु परमात्मा हजुरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु गुरुमा येशूको नाममा। जब हिजोको दिनमा म रोगी थिएँ, दुखी थिएँ, पीडित थिएँ, दलदलमा परेर हिँडेको थिएँ, उद्धार कहीँ पाएको थिएन, त संसारले मलाई के भन्नुहुन्थ्यो भने यो फल्नाको छोरा त पागल भएछ है, कुन जुनीमा यसले पाप गरेको थियो त्यही पापको दण्ड भोग्दैछ अहिले भनेर संसारले भन्नुहुन्थ्यो। हजुर, सत्यको ईश्वर चिनाउनको साटो उल्टै मलाई तल गिराउनुहुन्थ्यो। जब मैले सत्यको ईश्वर पाएँ, चिनेँ, जब मैले परमात्मालाई आत्मसात गरेँ, परमात्मालाई विश्वास गरेर हिँडेँ, सम्पूर्ण समस्याहरूलाई मसीह येशूको नाममा हटाएर आज एकदम परमात्माले एकदम उच्च स्थानमा राख्नुभएको छ। परमात्मा पिताले मेरो समस्या भन्नुपर्दा, मेरो रोग भन्नुपर्दा है, ग्यास्ट्रिक, हेपाटाइटिस बी, हेर्नुहोस् है, प्रेसर होइन, डिप्रेसन, सबभन्दा बढी त डिप्रेसन हजुर। पागल भएर हिँड्थेँ, बौलाएर हिँड्थेँ, कसैको कसैको कुरा खान्थेन, सबैलाई जे पाए त्यही बोलेर हिँड्थेँ। त्यस्तो अवस्थामा नि मलाई परमात्मा चिन्नु रहेछ, यस केन्द्रीय राज्यमा आएर परमात्माको गवाही भन्ने रहेछ, त परमात्मालाई म चिन्नुभयो। हजुर, यसमा नि परमात्मा पनि पितालाई धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाममा। जब परमात्मालाई चिने त परमात्माले मलाई नयाँ जीवन दिनुभयो, नयाँ खुसी दिनुभयो, नयाँ आनन्द दिनुभयो। त म यस्ता धेरै दुखी पीडित धेरै छन्, त उहाँलाई पनि ईश्वरलाई चिनाउनुपर्छ, परमात्मालाई चिनाउनुपर्छ भनेर हामीले दुईजनाबाट शाखा सुरु गऱ्यौँ। हाम्रो अग्रज सुशीला धमाल मेमोजोर, उहाँलाई फेरि पनि म शिर झुकाएर नमस्कार दिन चाहन्छु। उहाँद्वारा सर्लाहीको राजघाट शाखा पनि परमात्माको शाखा विस्तार भयो। दुईजनाबाट सुरु गरेको आज परमात्माले हजारौँ जना दिनु भइसकेको छ। परमात्मा धन्यवाद दिन चाहन्छु म येशूको नाममा। आज ईश्वरद्वारा भव्य, पहिला हामी सानो भवनमा, सानो घरमा, आफ्नै घरमा महिमा गर्थ्यौँ भने आज ईश्वरले धेरै सन्तान दिनुभयो र भव्य र सबै ठुलो महिमा भवन आज बनाएर परमात्माको राज्य गर्न योग्य बनाउनुभएको छ। परमात्मा धन्यवाद दिन चाहन्छु म येशूको नाममा। त मेरो जीवनमा परमात्माले ठुल्ठुलो गवाही दिनुभयो। त हाम्रो यस सर्लाहीको राजघाट शाखा पनि ठुल्ठुलो परमात्माले गवाही पस्किनु भएको छ। गवाही त अनगिन्ती छन्, तर पनि मुख्य मुख्य गवाही भन्न चाहन्छु। त एकजना बुवा आउनुभएको थियो, उहाँको बुवाको पुरै प्यारालाइसिस, शरीरमा पुरै प्यारालाइसिस भएको थियो। उहाँ हिँड्न सक्नुहुन्थ्यो, उहाँको शरीर हातखुट्टा एक ठाउँमा थिएन, चारैतिर एकदम हातखुट्टा फालेर आउनुभएको थियो। चार हातखुट्टा डोरीले बाँधेर चारजनाले झ्याँकुटी झ्याँ पारेर लिएर आउनु भएको थियो। ल्याएर भवनमा डङ्गरङ्ग सुताइदिनु भयो। मैले त के हो, कस्तो हो, कसरी यसरी, मलाई त सुरुमा त पहिला मलाई डर पनि लागेको थियो, कस्तो मान्छेलाई ल्याउनु भयो ईश्वर। उहाँमा हजुर बस्नुहुन्छ परमात्मा, उहाँलाई उठाउनुहोस् है पिता भनेर उहाँ परमात्माद्वारा उहाँलाई चङ्गाइ भयो, ग्रहण भयो। त एक हप्ताभित्रै नै उहाँलाई उहाँ आफैले लाठी टेकेर आउने योग्य परमात्माले बनाउनु भयो। धन्यवाद छ परमात्मालाई म येशूको नाममा। त्यसपछि जब एक बित्दै गयो, उहाँ जुट्दै जानुभयो, जुट्दै जानुभयो। एक महिनापछि उहाँले के भन्नुभयो हजुर थाहा छ? सर हजुर, म त अब घरमा आफै चिया पकाएर खान सक्ने भयो सर हजुर भन्नुहुन्छ। परमात्मालाई धन्यवाद दिन चाहन्छु म येशूको नाममा। डाक्टरले फालेको अब त्योमा केही काम छैन, घरमा जाऊ, आराम गर, यसो भजन कीर्तन गर, बस, कुनै विकल्प छैन भनेर डाक्टरले ट्याग लगाएर पठाएको। आज परमात्माले आज घर छेउछाउमा वरिपरि काङ्लामा खनजोत के अरे खनखान पारेर म त सागसब्जी लगाउँछु सर हजुर भन्नुहुन्छ। परमात्मालाई परमेश्वर पितालाई धन्यवाद दिन चाहन्छु म येशूको नाममा। यस्ता ठुल्ठुला गवाहीहरू परमात्मा दिनुभएको छ। एकजना मेम हुनुहुन्थ्यो, त उहाँमा पुरै शरीरमा प्यारालाइसिस जस्तो कि हिँड्न नसक्ने, खान नसक्ने, ओछ्यानको ओछ्यानै बस्नुहुन्थ्यो। उहाँलाई उहाँको सासूले ससुराले अब तैँले कति हाम्रो खर्च गर्नु चाहिँ गराइसकिस्, तैँले हामीलाई पुरै तुम्मी बनाइस्, सबै धन सम्पत्ति सबै सिद्ध्याइस्, अब तँलाई हामी खर्च गर्दैनौँ, त मरे मर बाँचे बाँच भनेर उहाँको सासु ससुराले उहाँलाई त्याग दिनुभयो। त्यसपछि बिस्तारै बिस्तारै उहाँको श्रीमानले पनि उहाँलाई त्याग दिनुभयो। अनि एक दिन उहाँ ओछ्यानमा सुतिरहनु भएको थियो उहाँ है, त उहाँको सन्तान आउनुभयो, छोराछोरी आउनुभयो। नानी एक गिलास पानी दिएन मलाई भन्दाखेरि, हेत बुढिया उता जाऊ, काम छैन, पानी पानी मागेछ दिन्न म भनेर छोराले समेत उहाँलाई इन्कार धिक्कार गरिदियो। त संसारका मानिसले इन्कार गरे गरे, ससुराले सासूले श्रीमानले इन्कार गर्दा गर्दा हजुर आफूले 9 महिना पेटमा गर्भमा राखेर जन्माएका आफ्नो सन्तानले पनि उसलाई धिक्कार गरौँ। परमात्मा हजुरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु गुरुमा येशूको नाममा। संसारमा हजुर आफू तन्दुरुस्त छ भने, आफ्नो धन सम्पत्ति छ भने, आफ्नो आफ्नो स्वास्थ्य छ भने सबै छ।
यदि आफू रोगी छ भने, दुखी छ भने, पीडित छ भने हजुर कोही छैन, एक मात्र ईश्वर हुनुहुन्छ। परमात्मा हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु। म शेष नाममा। ईश्वर नै एक हुनुहुँदो रहेछ हजुर हाम्रो निम्ति। जगत सृष्टि गर्नुभयो, रगत सृष्टि गर्नुभयो, संसार सृष्टि गर्नुभयो, हामीलाई पनि आमाको कोखमा 9 महिना सृष्टि गरेर यस संसार देखाउनु भयो पिता। हजुर कति महान हुनुहुन्छ। त हामीले त्यस्ता ईश्वरलाई हामीले हिजोको दिनमा चिनेका थिएनौँ। आज हामीलाई त्यस्ता ईश्वर चिनाउने परमात्मा परमेश्वर पिता चिनाउने हाम्रो अग्रजहरूमा फेरि पनि म शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। परमात्मालाई धन्यवाद दिन चाहन्छु गुरुमा येशूको नाममा। त मलाई नयाँ जीवन दिने ईश्वरले हजुर सबैलाई नयाँ जीवन दिइसक्नुभयो, भलाचङ्गा पाइसक्नुभयो। एकचोटि श्रीमन्त माथि हात राखेर परमात्मा परमेश्वर पिताको लागि जोरदार तालीले सम्मान गर्ने होला, ताकि छेउछाउमा बस्ने दुष्ट आत्माहरू पनि तालीको तोड्दा भागोस्। परमात्मालाई फेरि पनि धन्यवाद दिन चाहन्छु गुरुमा येशूको नाममा। यति भन्दै हजुरसँग हजुर माझबाट बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद दिन।